नमस्ते यहाँ सबजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा चाहिँ स्वागत छ। सधैँ आज फेरि म नयाँ ब्लग्स लिएर आइसकेको छु साथीहरू। आशा छ यहाँहरू सबजना सन्चै हुनुहुन्छ होला भने म चाहिँ एकदम ठिकठाक छु। बिहानको लगभग 8 बजिसकेको छ यतिखेर। यतिखेर चाहिँ मैले उठेर लगभग धेरै कामहरू सकिसकेँ, नुहाइधुवाइ सकिसकेँ साथीहरू, अनि चिया पनि खाइसकेको छु। आजको दिन चाहिँ म के गर्छु कसो गर्छु त्यो हेर्नको लागि मेरो भिडियो चाहिँ मिस नगर्नुहोला भन्दैछु साथीहरू। अनि के गर्छु कसो गर्छु त्यो चाहिँ मलाई पनि थाहा छैन। अहिले चाहिँ धनकुटाको मौसम एकदम राम्रो रमाइलो खालको छ कि, एकदम रमाइलो, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदम रमाइलो छ। म मौसम पनि देखाउनेछु साथीहरू। सबभन्दा पहिला चाहिँ त्योभन्दा पनि पहिला चाहिँ मेरो च्यानललाई जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। किनभने हजुरहरूले गर्नुभएको सब्सक्राइब र लाइक सेयर कमेन्टले गर्दा नै मेरो च्यानल ग्रो हुन्छ, भ्युज बढ्छ साथीहरू। त्यसैले गर्दा मेरो रिक्वेस्ट छ हजुरहरूलाई, प्लिज जति सक्दो मेरो भिडियोलाई पनि फुल हेरिदिनु होला साथीहरू। एकदम भ्युजहरू डाउन भइरहेको छ, त्यो किन हो थाहा छैन भन्दै आजको मैले ब्लगिङ पनि जस्ट 8 बजीतिर सुरुवात गरेको छु। अब दिउँसो के के गर्छु कसो गर्छु यो गर्दै जानुहुनेछु। म जाँदैछु धेरै दिनपछि, आज लगभग 4 दिन जति भयो होला म बारी पसेको छुइनँ। म बारीमा जाँदैछु सब्जी टिप्नलाई। पानी पर्ला पर्ला जस्तो पनि छ मौसम हेर्दाखेरि चाहिँ, तर हिजो पनि यस्तै भएको थियो र दिउँसो चाहिँ हल्का घाम लागेको थियो। अहिले आज चाहिँ कस्तो हुन्छ थाहा छैन। यसो हेर्दा चाहिँ छाँटकाट हेर्दा चाहिँ पानी पर्ला नै जस्तो छ, सर्ला नै जस्तो छ। सब्जी टिप्नु गइरहेको छु। अहिलेलाई पनि सब्जी छैन, मम्मीले मुन्टा चाहिँ लानुभएको छ। म बोडीहरू बैगुनहरू जे जे छ टिप्दै पनि जान्छु साथीहरू। त्योभन्दा पहिला म देखाउने छु आजको हाम्रो धनकुटाको मौसम। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो पुरै हुस्सु लागे जस्तै छ मौसम चाहिँ, हुस्सु लागे जस्तै खालको एकदम। बारीमा पनि पुरै शीत छ, सब्जीहरू पुरै वरिपरि हेर्न सक्नुहुन्छ। रायोको साग पनि त्यति नै छ। यो बर्खा लागेपछि सब्जी चाहिँ टन्नै हुन्छ क्या हाम्रो बारीमा, अब किन्नै पर्दैन। अब यो दसैँ तिहार पछाडिसम्म। र मकै पनि खाने बेला भइरहेको छ। इस्कुसको मुन्टा त्यस्तै छ, बैगुन त्यस्तै छ। अब करेला निस्किन्छ अलिक दिन पछाडि, अहिले ठ्याक्कै खाना चाहिँ छैन करेला। हेर्न सक्नुहुन्छ एउटा बोट रहेछ बैगुनको अदुवा बारीभित्र। हाम्रो अदुवा पनि यत्रो भएर आइसकेको छ, अस्ति भर्खर रोप्नु भएको जस्तो लाग्छ। यहाँ पनि छ अर्को बैगुन, टिपिराख्नु पर्यो सब्जी चाहिँ बेलुकामा पनि। यहाँ हेर्न सक्नुहुन्छ सागहरू बैगुनहरू टन्न छ। यहाँ चाहिँ छ अदुवा बारी हाम्रो। यहाँ छ हाम्रो धनियाँ, हेर्न सक्नुहुन्छ धनियाँ निकै बढिसकेको छ। अहिले एकछिन जानु मलाई आँटेको छु, पानीले भिजेर सबै पछाडि आएछ धनियाँ गाछहरू सबै सुताइरहेको छ। यता छ हाम्रो तुने बोडी। यो तुने बोडीमा चाहिँ किरा लागेर खासै परेको छैन। यहाँ चाहिँ छ भिन्डीहरू पनि छ। यो भिन्डी चाहिँ हुन्छ अब थोरै दिनपछि निस्किन्छ। म चाहिँ टिप्न आएको वास्तवमा यही फ्रेस बिन हो साथीहरू, म फ्रेस बिन टिप्दैछु। गाह्रो छ कि साथीहरू, मलाई भिडियो बनाइदिने मान्छे कोही छैन, त्यसैले आफै सब्जी टिप्दै भिडियो बनाउँदै भिडियो पनि बनाउनु पर्ने सक्नुहुन्छ। यसरी फलिरहेछ हाम्रोमा चाहिँ फ्रेस बिनहरू टन्नै छ सब्जीहरू। यतिखेर खासै गेस्टहरू पनि कोही पनि आउनुभएको छैन नि त। म चाहिँ थोरै सब्जी बसेरै टिप्ने चाहिँ विचार गरेँ मैले। आफ्नो बारीको यसरी फ्रेस फ्रेस सब्जी खानु पाउँदा त हेल्थ पनि राम्रो हुन्छ, पैसा पनि बचत हुन्छ, मिठो पनि हुन्छ कि, अलिक फरकै हुन्छ किनेको सब्जीहरूमा विषादीको मात्रा बढी प्रयोग हुन्छ नि त। धेरै चाहिँ किन्नु पर्दैन, कहिले काहीँ आफूलाई यस्तो आफ्नो घरमा नभएको सब्जीहरू किन्नु मन लाग्यो भने मात्रै किन्ने हो, नभए किन्नु पर्दैन खासै सब्जीहरू हाम्रोमा।
त्यहाँ मेरो ड्रागनहरू पनि देखिरहेछ साथीहरू, माथि हेर्नु सरले रोप्नुभएको ड्रागनहरू फल्नु पनि थालेको छ। अहिले म हजुरहरूलाई देखाउँछु माथि गएर। हाम्रो चाहिँ ब्याक साइडको यो घरको यस्तो छ, यतापट्टि पनि गोठ छ, यतापट्टि पनि बाख्राको खोरहरू, कुखुराको सरी बाख्राकै टाट्ना, यता कुखुराको खोर हो यो चाहिँ। यसरी एभोकाडो त्यहाँ छ, त्यो सबै यसरी झरिरहेछ है। अब आयो म बैगुन बारीमा, हेर्न सक्नुहुन्छ कति धेरै बैगुनहरू फलिरहेछ। यतापट्टि भएर बैगुनहरू चाय टिप्ने बेला पनि भइरहेछ। मसिनो चिचिल्लाहरू पनि छ साथीहरू। अब म फेरि थोरै यो ठुल्ठुलो खालको बैगुनहरू टिप्छु अनि जान्छु। अनि थोरै अकबरे खुर्सानी पनि टिप्छु म। त्यो सानो फल्छ कि अकबरे खुर्सानी चाहिँ कस्तो मजाले फलेको छ कि हेर्नु न, यति सानो बोटमा पनि फलेको छ हाम्रो अकबरे खुर्सानी तल्लो फेदैसम्म। यो पनि म थोरै टिप्छु, धेरै टिप्दिनँ म, बस यति तिनवटा टिपेर जान्छु म अकबरे खुर्सानी साथीहरू। फाइनली मैले यति सब्जी टिपेँ, यति इनफ छ, यो पनि धेरै हुन्छ। यो कागतीहरू पनि फल्न थालिसकेको छ हाम्रो। बिहान बिहान बारीमा आउनु चाहिँ यस्तो सेक्सी लाग्यो, तर पनि बर्खा छ नि त, पानी पर्छ, फेरि पानी परेपछि बारीमा आउनु पाइँदैन। घाम लाग्दा पनि मलाई चाहिँ सर्पको डर लाग्छ, त्यसैले आइहाले पछाडि बिहान टिपेर यति सब्जी टिपेँ। आजको दिनलाई पुग्छ। मुन्टाहरू मम्मीले देखि आउनुभएको छ, सरले पनि केही लिएर आउनुहुन्छ। ल धनियाँ चाहिँ बिर्सेछु, फेरि धनियाँ टिपेर जान्छु। यहाँ छ धनियाँ, म धनियाँ टिप्छु अब थोरै, बाक्लो बाक्लो भएकोतिर टिप्ने हो धनियाँ चाहिँ, किनकि अलि सानो छ नि त, मसिनो छ। फाइनली मैले यति धनियाँ पनि टिपेँ। अब घरमै लगेर म केलाउँदैछु धनियाँ चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ मैले बारीदेखि लिएर आएको सब्जीहरू सबै हाम्रो बारीकै सब्जी हो भन्दा पनि यो क्याप्सिकम चाहिँ हाम्रो देवर बाबुको फर्मको हो, बाँकी सबै हाम्रो आफ्नै बारीको सब्जीहरू छ। त्यो चाहिँ मम्मीले अघि टिपेर लिएर आउनु भएको छ यसको मुन्टा।
यता म मम्मी बुवासँग गफ गर्थेँ, लगभग सबै सब्जीहरू पनि केलाइसकेँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ सब्जीहरू। आज चाहिँ मैले बैगुन पकाउन लगाएको थिएँ अनि करेला पकाउनु मन लागिरहेको थियो कि मलाई। बारीमा मैले चाहिँ करेला देखिनँ अनि मम्मीलाई चाहिँ भनेको थिएँ। मम्मीले चाहिँ बारीबाट करेला फलेको रहेछ क्या, मैले नदेखे मात्रै रहेछ। मम्मीले करेला पनि ल्याइदिनु भयो अनि करेला र आलु पनि फ्राई गरेँ साथीहरू। आज चाहिँ मेरो भ्लगरमा यस्तै यस्तै छ, एकदम सब्जीको सिजन छ नि त यतिखेर हाम्रोमा बर्खा लागेको छ। बर्खाको बेला चाहिँ डुबानहरू हुँदैन, त्यसैले सब्जीहरू एकदम प्रशस्तै हुन्छ क्या, हरियो परियो सब्जीहरू किन्नै पर्दैन। लगभग भन्नुपर्दा नि हाम्रोमा चाहिँ त्यो 2 महिना जस्तो मात्रै एक वर्षमा सब्जीहरू किन्नुपर्छ साथीहरू। यस्तै रह्यो। अनि अर्को म चाहिँ के पकाउँदैछु भने आज म चाहिँ फिस करी पकाउँदैछु। सरले चाहिँ रौ माछा लिएर आउनुभएको रहेछ। त्यसलाई सबैभन्दा पहिला मैले मजाले पखालेँ अनि त्यसो पखालिसकेपछि त्यसलाई चाहिँ मैले आधी घन्टा जति नुन र बेसार लगाएर एकछिन मेरिनेट गरेर राखिदिएँ साथीहरू। अनि त्यो मेरिनेट हुन्जेलमा उता सब्जीहरू पनि पकाउँदैछु म होइन। यस्तै उस्तै अब व्यस्तै हुन्छ नि त, किचन सफा गर्नु भन्नु, एकछिन भाँडा मस्काउनु भन्नु होइन। बिहानको टाइममा फेरि एकदम धेरै काम हुन्छ कि, सब्जी धेरै लिएर बसेपछि त काम त्यसै समय गइहाल्छ। त्यस्तै त्यस्तै हुन्छ मेरो चाहिँ साथीहरू, एकदम गाह्रो नै हुन्छ बिहानको टाइममा चाहिँ, एक्लै हुन्छु नि त। अब मम्मी बुवा नि गोठमै व्यस्त हुनुहुन्छ। यता मेरो करेला र आलु पनि फ्राई भयो। करेला पनि फलेको रहेछ क्या, मैले चाहिँ देखिनँ चाहिँ क्या, हरियो पातमा हरियो करेला भएको हुनाले। यता बैगुन पनि पकाएँ। उता भाँडा पनि यति धेरै थुप्रिसकेको रहेछ क्या मेरो चाहिँ बिहानको लगभग चिया खाएको भाँडाहरू सबै सक्दै गर्दै अनि लास्टमा मैले माछाहरू तारेँ साथीहरू। यता मेरो बैगुनको सब्जी पनि लगभग रेडी भइसक्यो साथीहरू। बैगुनमा चाहिँ मैले आलु मिक्स नगरिकन पकाइरहेको छु आज। बैगुन मैले फ्राई मात्रै गरेँ साथीहरू। अब म पकाउने छु माछा। माछामा मैले तोरीको तेल राखिदिएँ। त्यसपछि सबै आधी किलो मात्रै माछा थियो नि त, एकैचोटि जति माछालाई म राखिदिन्छु एउटा एउटा पिस गरेर साथीहरू। माछा मजाले फ्राई भइसकेपछि त्यसलाई अरू बेला जस्तै हो, तोरीको छोपहरू सबै मरमसला टमाटर र प्याजलाई चाहिँ मैले ग्राइन्डरमै पिसेर त्यसरी राखेको छु साथीहरू। माछा पकाउँदाखेरि प्याज टमाटरलाई चाहिँ त्यसरी पिसेरै पकायो भने चाहिँ अझै धेरै मिठो पनि हुन्छ क्या, सबै त्यो मसिनो हुन्छ, त्यो छोक्रा छोक्रा रहँदैन नि त। त्यसैले गर्दा रस बाक्लो पनि हुन्छ, एकदम मिठो हुन्छ साथीहरू। मेरो रेसिपी मैले माछाको पहिला पहिलाको मेरो ब्लगहरूमा अरूमा पनि राखेको छु, तर साँच्चै होला आज मैले गफ लगाएको होइन। आजको माछा चाहिँ मेरो धेरै मिठो पनि भएको थियो क्या, भर्खर फ्रेस माछा रहेछ। आउने बित्तिकै सरले लिएर आउनु भएको थियो। खाने चाहिँ हामी दुईजना मात्रै हो, हाम्रो सर चाहिँ ल्याउनु मात्रै हुन्छ, तर खानुहुन्न क्या खासै, उहाँले यसो एक दुई पिस मात्रै खानु हो, खाने चाहिँ मै नै हो। अब चाहिँ माछामा सुप राख्न गइरहेको छु। अघिको तेल थोरै उब्लिएको थियो, त्यो तेलमा चाहिँ मैले मेथी पड्काइदिएँ।
कहीँ त्यो यो लान आँटेको नि थाहा छैन कि सम्झना
त्यसपछि तोरी चाहिँ मैले सिलौटामा मसिनो गरेर पिसेको थिएँ, तोरीको छोप हालिदिन्छु। त्यसपछि हाल्दैछु टमाटर र प्याज। अनि मैले थोरै जिरा पनि त्यसैमा पिसिरहेको छु साथीहरू। त्यसैमा मैले अघि चाहिँ लसुन अदुवाको पेस्ट पनि पिसेको थिएँ, सबै थोक मैले लगाइदिएँ बेसारहरू, अझै थोरै दुब्लो मसला अनि नुन सबै थोक राखेर अब एउटा अर्को खुर्सानीको आधी हालिदिएको छु, एउटा हालेको थिइनँ मैले, धेरै पिरो नखाम भनेर।
नपार।
अनि साथीहरू त्यो मसला चाहिँ एकदम धेरै मजाले पकाउनुपर्छ क्या। मसला जति पाक्यो नि माछा होस् कि जुनसुकै सब्जी पनि होस्, मसलाले नै गर्छ क्या त्यसलाई मिठो नमिठो भन्ने कुरा भर पर्छ। त्यसैले मसला चाहिँ एकदम मजाले पकाउनुपर्छ क्या सब्जीहरूको, स्पेसल त झन् माछामा त मसलाले नै हो स्वाद ल्याउने। अनि तोरीको छोप चाहिँ हाल्न नबिर्सिनु होला।
ग्यासको फ्लेम सानो बनाएर म चाहिँ मसला मजाले पकाउँछु क्या। हेर्नु सक्नुहुन्छ यसरी नै मेरो लगभग मसला अझै पनि पाकिसकेको छैन, त्यसले थोरै पानी राखेर अझै म एकछिनसम्म यसलाई पकाउँछु। यो तातो पानी युज गर्नु होला है, तातो पानीले राम्रो फ्लेभर दिन्छ। तातो पानी राखेर अझै म एकछिन चाहिँ यसलाई पकाउँछु। यो पाकिसकेपछि अब हेर्नु सक्नुहुन्छ यो मसला मैले यसरी पकाएँ। यहाँ लगभग मेरो मसला रेडी भइसकेको छ। यो मसला रेडी हुन्जेलमा चाहिँ यतापट्टि मैले फेरि सलादहरू बनाउँदैछु। टमाटरहरू प्याजहरू मसिनो काटेर अनि सरी टमाटर चाहिँ उसिनेर प्याज र काँक्रालाई चाहिँ काटेर मैले नुन खुर्सानी होइन थोरै तोरीको तेल राखेर मलेर यसरी मैले सलाद बनाएँ। अब पालो आउँदैछ मेरो यतापट्टि सुप राख्ने। माछाको लगभग मेरो मसला पनि रेडी भइसकेको छ साथीहरू। हेर्न सक्नुहुन्छ अचार कस्तो मिठो पनि भएको छ र खाँदा स्वादिलो पनि थियो, किनकि म बनाउँदा बनाउँदै एकचोटि चाखिहाल्छु क्या जे चिज पनि। यतापट्टि हेर्न सक्नुहुन्छ मेरो मसला रेडी भयो। अब यसमा चाहिँ म तातो पानी राखिदिन्छु। धेरै पातलो पनि बनाउँदिनँ र धेरै बाक्लो पनि बनाउँदिनँ। हाम्रो सरलाई चाहिँ धेरै बाक्लो पनि मन पर्दैन, मलाई चाहिँ फेरि ग्रेभी पनि एकदम मिठो लाग्छ कि माछा चाहिँ सरको चोइसमा चाहिँ म पकाउँछु क्या प्रायः पकाउँदाखेरि। यहाँ हेर्न सक्नुहुन्छ सलाद हेर्दा यस्तो भइरहेको छ मेरो, एकदम यमी लुक्स आइरहेको छ, खाँदा पनि त्यस्तै मिठो क्या। माछा हाल्दै गरेको चाहिँ मैले भिडियो चाहिँ खिच्नु बिर्सेछु क्या। म माछा यहाँ लगाइसकेको छु, माछा लगभग रेडी भइसक्यो। अब धनियाँ लाउँछु र म ग्यासको फ्लेम पनि अफ गरिदिन्छु साथीहरू। हजुरहरू पनि यसरी माछाको सुप खान सक्नुहुन्छ, मेरो अघिल्लो अघिल्लो भिडियोहरूमा पनि थियो साथीहरू। एकदम धेरै मिठो पनि भएको थियो कि आजको मेरो माछाको सुप। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला मेरो यो रेसिपी चाहिँ भन्ने म रिक्वेस्ट पनि गर्न चाहन्छु साथीहरू। आज चाहिँ मैले दिउँसो धेरै काम गरेको छु क्या, यस्तो धेरै काम गरेको छु कि कहिले नगरेको काम छैन। बेला बेला सरले लाउनुहुन्छ मलाई यस्तो कामहरू, तर भित्रबाट चाहिँ मलाई त्यति गरौँ गरौँ चाहिँ लाग्दैन है, तर पनि गर्नुपर्ने हुन्छ। त्यति कामको लागि के खेताला लगाइराख्नु, किन पैसा खेर फाल्नु, आखिर आफू पनि खाल्ने छु भनेर सर र म भएर चाहिँ एकदम अब अलिभ ओइलको बिरुवा हालेको छु।
11:35 भइसकेछ अहिले टाइम चाहिँ साथीहरू, तर खाना चाहिँ पाक्यो, खाना चाहिँ खाएको छैन। सर एकछिन चाहिँ परतिर जान्छु भनेर आउनुभएको छ। आज चाहिँ हामी चाहिँ अस्ति नै हामीले राखेका थियौँ नि जुन अलिभ ओइलको बिरुवा नर्सरी गरेका थियौँ, त्यसलाई चाहिँ पोलिब्यागमा सार्ने भनेर चाहिँ एकजना दाइलाई चाहिँ आइडिया लिनको लागि सर जानुभएको छ। अब सर आउनुभएपछि खानासाना खान्छु। त्यो टाइमभरिमा मैले बेड कभर निकालेको छु, चेन्ज गर्नुपर्ने छ, अर्को बेड कभर जान्छु रुममा बेड कभर चेन्ज गर्नको लागि साथीहरू। आज म हजुरहरूलाई हामीले कसरी चाहिँ अब त्यो नर्सरी पनि राखेको हजुरहरूलाई देखाएको थिएँ। अब त्यो चाहिँ पोलिब्यागमा कसरी चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ सार्छौँ त्यो पनि देखाउनेछु। अनि त्यसपछि के के गर्छौँ साथीहरू त्यो हेर्नुको लागि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला भन्दै अब जान्छु म रुमतिर। रुममा चाहिँ बेड कभर चाहिँ अलरेडी निकालिसकेको छु। अब चाहिँ म गएर चेन्ज गर्ने हो अर्को बेड कभर। कहिले कहिले के हुन्छ भने साथीहरू, म यो काम गर्छु त्यो काम गर्छु भनेर यस्तो इनर्जीको साथ गरिरहेको हुन्छ, तर यो मोबाइलले चाहिँ यति डिस्टर्ब गर्ने गर्छ होइन। म रुममा बेड कभर चेन्ज गर्न आएको थिएँ, तर चाहिँ यो टिकटक चलाउन थालेको छु नि त हिजो आज। फेरि म टिकटकले गर्दा फेरि मलाई अल्मलाइदियो साथीहरू। टिकटक चाहिँ म एकदम पहिला चाहिँ चलाउँथेँ होइन, बिचमा चाहिँ टिकटक ब्यान्ड भए पछाडि चाहिँ मैले चलाउनु छोडेको थिएँ, भर्खर भर्खर चलाउनु थालेको। आज चाहिँ रुममा रुम सफा गर्नु भनेर आएको थिएँ, आधी घन्टा टिकटकले अल्मलाइदियो साथीहरू। यो सामाजिक सञ्जालले पनि यति भुल्याउँछ पनि है। अब यस्तै यस्तै हो साथीहरू, अब के गर्नु होइन। अब छिटो छिटो यहाँ काम गर्नुपर्ने, खाना खाएको छैन, 12 बज्न लागिसक्यो। अब चाहिँ यो रुमको बेड कभर पनि चेन्ज गरेको छुइनँ, सर आउने बेलाको सर आएपछि अब खाना पनि खाइहाल्नु पर्ने हुन्छ। त्यसैले फर्स्ट चाहिँ अब म बेड कभरै चेन्ज गर्छु साथी।
कभर चाहिँ चेन्ज गरिसकेँ साथीहरू। यो टेन्ट झुल लगाएपछि चाहिँ बेड कभर त्यति मजाले मिल्दैन, तर सजिलोको लागि चाहिँ मैले ल्याइसकेँ। एकछिन न एकछिन बसेर गरौँ न। सजिलोको लागि चाहिँ मैले टेन्ट झुल नै लगाइरहेको छु साथीहरू। यो लगाएपछि टाँगिराख्नु पर्दैन नि त। सो
मैले बेड कभर चाहिँ धन्न मिलाइसकेँ। सरले मलाई बोलाउँदै हुनुहुन्छ तल चाहिँ आज
त्यो अस्ति राखेको त्यो बिरुवाहरूलाई चाहिँ अब पोलिब्यागमा सार्ने भनेर म जाँदैछु साथीहरू। अनि कसरी सार्छु हजुरहरूलाई पनि देखाउनु पनि जाने नै छु। त्यसैले मैले यो ट्राइपड चाहिँ भाँचेको थियो होइन, आगोले जोडाएको छु, काम गर्छ गर्दैन थाहा छैन, म चाहिँ लाएर गएको हुन्छ नि त बारीमा। सो अब म जाँदैछु, म लान्छु, पानी परेर पनि काम गर्दा गर्दा डरा नै भेटिन्छ मेरो चाहिँ भन्नुहुन्छ क्या सरले चाहिँ। चस्मा त भन्नुभएको थिएन त है सर, मगाएको त ए घर पछाडि नि त अखनाको सिकीहरू बारीतिर।
मैले चाहिँ सोचेको थिएँ तल बिरुवा भएको ठाउँमै गएर बिरुवा उखालेर त्यहीँ भर्नु होला भनेर सोचेको थिएँ, तर यो गोठमुनि राख्नु भएको रहेछ सरले माटो बनाएर होइन, पोलिब्यागमा सार्नको लागि साथीहरू। सर चाहिँ उहाँ बिरुवा लिनु जानुभएको छ, यो अलिबलको बिरुवाहरू होइन। अनि म चाहिँ सर आउँछ चाहिँ यहाँ माटो भर्दैछु क्या। सरले नै मलाई चाहिँ माटो भर्नु भनेर अराउनु भएको थियो। तल आउँदाखेरि गोठमुनि सरले यति धेरै माटोहरू थुपारिराख्नु भएको रहेछ क्या। यो माटो चाहिँ पोलिब्यागमा भर तिमी, तिम्रो दिनभरिको आजको काम भनेर मलाई काम सरले देखाइदिनु भएको छ। सर पनि भरिभरि बिरुवा लिएर आउनुभयो एकछिनमा है। एकदम टाइम लाग्दो रहेछ क्या त्यो बिरुवा रोप्न चाहिँ, भर्न चाहिँ केही समय पनि नलाग्ने, तर मलाई चाहिँ एकदम अल्छी लाग्छ कि अल्छी लाग्यो पनि के गर्नु, गर्नुपर्छ आफ्नो काम, यति कामको लागि के मान्छे राख्नु होइन, मान्छे बोलाउनु भनेर चाहिँ एकदम धेरै चाहिँ यो धेरै दिन लगभग 2000 जति बिरुवा छ। हामीले चाहिँ लगभग 150-200 मात्रै बिरुवा रोप्यौँ होइन। त्यो रोप्नलाई चाहिँ टाइम लाग्दो रहेछ क्या। यो पोलिब्यागमा चाहिँ कति पनि समय नलाग्ने साथीहरू। आजको मेरो भिडियोमा यस्तै यस्तै भिडियोहरू रह्यो साथीहरू। यहाँलाई कस्तो लाग्छ पक्कै पनि हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने विश्वास छ।
बेलुकाको बजिसकेको छ 6:30 साथीहरू। म चाहिँ बेलुकाको खाना पकाउन लागिसकेको छु छिटो छिटो गरेर। बिहानकै सबै थोक दाल साल सबै छ, सब्जी पनि सकिसकेको छ। अनि त्यसैले म चाहिँ बिहानकै माछाको सुप पनि छ, त्यसैले अहिले चाहिँ म पकाउनु गइरहेको छु यहाँनिर क्याप्सिकम र च्याउको सब्जी मम्मी बुवा र सरको लागि साथीहरू। अनि आजको ब्लगलाई म यहीँ पनि इन्ड गर्दैछु। यहाँहरूलाई कस्तो लाग्दैछ मेरो ब्लग? यदि हजुरहरूलाई मेरो ब्लग्सहरू